नगरपालिकाका काम कारबाही हुँदा आवधिक वार्षिक योजना र नीति कार्यक्रम बनाउँदा बाल अधिकारका सवाललाई संस्थागत गर्नुपर्छ। यसो गरे बालमैत्री शासन प्रभावकारी हुन्छ। स्थानीय निकायको संरचना, कार्यविधि र प्रक्रियामा, कार्य सञ्चालनका सिद्धान्त र बानी व्यवहारमा बाल अधिकारको सम्बोधन र सम्वर्धन गर्नुपर्छ।
ल।
जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई सरी साधु जो जो यहाँ जगतमा सबको बलियो जङ्गी निशान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान।
शान्त पौडेल, क्या राम्रो नाम रहेछ। अनि बालमैत्री भनेको के हो भन्नुहोस् त?
जन्मेदेखि 18 वर्षभन्दा मुनिका बालबालिकालाई बालिका भनिन्छ।
बालबालिका चाहिँ 18 वर्ष मुनिकालाई बालबालिका भनिन्छ। अनि यो बालमैत्री नगरपालिका भनेर भन्नुभएको नि, के होला यस्तो?
यो बालमैत्री नगरपालिका घोषणा, यो जैमिनीलाई बालमैत्री जैमिनी बनाउने।
हजुर, बनाउन लाग्नुभएको? बालमैत्री भएपछि के पाइएला जस्तो लाग्छ?
बालमैत्री भएपछि अब पढ्न पाइएला, राम्रो खान पाइएला, पाइएला।
है।
त्यही लाग्छ।
हाम्रो मुख्यमन्त्रीज्यू तथा यस मञ्चमा विराजमान सम्पूर्ण तह तबकाका व्यक्तित्वहरू सबैलाई आदर गर्न चाहन्छु। मेरो यो कुनै सम्बोधन अथवा मेरो यो कुनै मन्तव्य होइन। आज एकैछिन बाजा बन्द गरिदिनु हुन अनुरोध गर्छु। एकैछिन यो विशाल जनसभा एक प्रकारको 19 प्रकारका सेवा प्रदायकहरू बालमैत्री स्थानीय शासनले समेटेको छ। अब यसमा यति ठुलो जमातमा जनसमुदायमा केही भ्रमहरू हुन सक्छ, त्यसकारणले अहिले पनि आज पनि घोषणाको समयमा सचेतना जागरण होस्। बाल मैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 असार 8 गते अनुसार कुनै पनि पालिकाले बालमैत्री स्थानीय शासन पद्धति अवलम्बन गर्छ भने घोषणाको समयावधि 3 वर्ष तोक्नुपर्छ। आज अपार खुसी छ। नीति, पद्धति, कार्यविधि, रणनीतिलाई अवलम्बन गर्दै जैमिनी नगरपालिकाले यो पार गरेको मेरो पनि मूल्याङ्कन ठहर छ। यसमा हामी तेस्रो पक्ष हो, कसैको पक्ष लिँदैनौँ। नेपाल आमाको संविधानको सपनालाई साकार पार्ने मेरो पनि भूमिका हो। र आज एउटा के भ्रम हुन सक्छ, यो बालमैत्री स्थानीय शासन बच्चाको कार्यक्रम हो, कसको कार्यक्रम हो? र दोस्रो, किन घोषणा गर्दैछौँ? यो लगानी त लागिरहेछ र यसले अब आउने दिनमा के गर्छ जैमिनीमा? तीनटा कुरा मात्रै सचेतना जगाउन चाहन्छु। बालमैत्री स्थानीय शासन 19 प्रकारका सेवा प्रदायक मध्ये एउटा भाग बालबालिकाको हो, अर्थात् 51 मध्ये 48वटा सूचक स्थानीय शासन पद्धतिसँग सम्बन्धित छ भने 3वटा सूचक हाम्रा प्यारा बाबु नानीले आफैले गर्न सक्ने हो। त्यसकारणले विचार गर्नुहोस्, शासन व्यवस्था बालबालिकाले होइन, बालबालिका सहभागिता हुन्छ। शासन व्यवस्था चलाउनको लागि त स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 3 दफा 12 उपदफा 2 को गले भन्छ, वडा समितिको काम कर्तव्य अधिकार, 5 जना जनप्रतिनिधिको काम कर्तव्य अधिकार र नेतृत्वले गर्दा बालमैत्री स्थानीय शासन यो अवलम्बन, कार्यान्वयन र घोषणा र दिगोपना हुन्छ। सबभन्दा बढी जिम्मेवार वडा हो, वडा नै कार्यान्वयनकर्ता हो। पालिकाले पोलिसी मेकर गर्छ, कोअर्डिनेसन गर्छ प्रदेशसँग। र अर्को किन घोषणा, यसको 3वटा कारण छ, जसको कारणको व्याख्या सर्वोच्च अदालतले मात्र गर्न सक्छ। एक, संविधानमा बाल अधिकारको व्यवस्था छ, भाग 3 मौलिक हक धारा 39 को उपधारा 10वटा। र अर्को स्थानीय सरकार सञ्चालन 2074 मा वडा बालमैत्री बनाउने, बाल उद्यान बनाउने लगायत लगायत वडा समितिको काम कर्तव्य अधिकार अन्तर्गत राखेको छ, जसलाई वडा समितिलाई जिम्मेवार बनाएको छ। अब आगामी दिनमा दिगोपना भोलिदेखि 19 गतेदेखि भएन भने यो सभाको औचित्य हुँदैन। त्यसकारणले मर्म धर्म मूल्य मान्यता। र तेस्रो कारण दिगो विकासका लक्ष्य, 17वटा लक्ष्य मध्ये 16वटा लक्ष्य नेपाललाई आवश्यक पर्छ, 14औं नम्बर पर्दैन। त्यसमध्ये 16 मध्ये 10वटा लक्ष्य जैमिनी नगरपालिकाले अब पार गर्ने सिलसिलामा अगाडि बढ्यो। बधाई छ आदरणीय हाम्रो मुख्यमन्त्रीज्यू, हजुरको प्रदेशमा 5वटा बालमैत्री स्थानीय शासन तह घोषणा भइसक्यो। बधाई छ, बधाई छ, बधाई छ हजुरलाई। र यसले अब 4वटा काम गर्छ, गरेन भने हामी फेल, सावधान भोलिदेखि। यसले 19 प्रकारका सेवा प्रदायकको कार्यलाई सुदृढ गर्छ, गरिराख्नुपर्छ। दोस्रो, यसले सेवा प्रदायकहरूको लाई सक्षम बनाउँछ। तेस्रो, यसले सेवा प्रदायकहरूलाई जवाबदेही बनाउँछ। यो तीनटा काम भयो भने नेपाल आमाको सपना संविधान र स्थानीय सरकारको सपना स्थानीय ऐनलाई मजबुत गर्छ, अर्थात् स्थानीय शासन प्रक्रिया सुदृढ गर्छ। यति मैले बताउनु थियो, अन्यथा नमान्नुहोला। बालबालिका बालबालिका बालबालिका, बालबालिकाले आफै अधिकार पाउन सक्दैन, विश्वव्यापी सवाल हो। बालबालिकाले अधिकार दिने को हो? शासन व्यवस्थाले। शासन व्यवस्थामा त हामी सबै सेवा प्रदायकहरू। म वाणी विराम गर्न चाहन्छु। नमस्कार, जय होस्, जय होस् बालमैत्री।
पालिकाको कार्यालय कुस्मी सेरा बागलुङ। घोषणापत्र। बालविवाह मुक्त, बालश्रम मुक्त तथा बालमैत्री स्थानीय शासनयुक्त नगर घोषणा समारोह 2083। मीमांसा दर्शनका प्रणेता वेदव्यास पुत्र जैमिनी ऋषिको पवित्र तपोभूमि कालीगण्डकी नदीको काखमा अवस्थित 6278 घरधुरी, 33,153 जनसङ्ख्या र 4,477 जना बालबालिकाहरू रहेको गण्डकी प्रदेश बागलुङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने मनमोहक प्राकृतिक छटाले भरिपूर्ण विभिन्न कला संस्कृति र जात जातिको सङ्गम जैमिनी नगरपालिकालाई बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 घोषणा कार्यविधि 2079 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 दफा 12 उपदफा 2 को गले निर्दिष्ट गरेका सूचक तथा मापदण्डहरू पुरा गरेको हुँदा आजको यस भव्य र गरिमामय समारोहको बीचमा बालविवाह मुक्त, बालश्रम मुक्त तथा नेपाल राष्ट्रको 30औं, गण्डकी प्रदेशको 5औं र बागलुङ जिल्लाको तेस्रो बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्दछु। नगरपालिकाको कार्यालय कुसुमी बागलुङ, गण्डकी प्रदेश, नेपाल। बालविवाह मुक्त, बालश्रम मुक्त, सडक बालबालिका मुक्त तथा बालमैत्री स्थानीय शासनयुक्त नगर घोषणा गर्दै यसको निरन्तर दिगोपनाका लागि नगरपालिकाको सामूहिक प्रतिबद्धता। हामी जैमिनी नगरपालिकाका जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, बालबालिकाहरू, कर्मचारी, शिक्षक, अभिभावक, सामाजिक सङ्घ संस्था, नागरिक समाज, सञ्चारकर्मी, सरोकारवाला निकाय तथा सम्पूर्ण नगरवासीहरूले नेपालको संविधान भाग 3 मौलिक हक धारा 39, स्थानीय सरकार सञ्चालन 2074, बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078, घोषणा कार्यविधि 2079, जैमिनी नगरपालिकाको बालबालिका सम्बन्धी विभिन्न नीति निर्देशिका तथा कार्यविधिहरूको पालना गर्दै बालबालिकाहरूको सर्वोत्तम हितलाई केन्द्रमा राखी आजको यस ऐतिहासिक समारोहमा बाल विवाह मुक्त, बालश्रम मुक्त, सडक बालबालिका मुक्त तथा बालमैत्री स्थानीय शासनयुक्त नगर घोषणा गरी यसको दिगोपना, प्रभावकारी कार्यान्वयन र निरन्तरताका लागि सामूहिक प्रतिबद्धता व्यक्त गर्दछौँ। घोषणा मिति 2083 जेठ 18 गते सोमबार।